ल ठिक छ। यो चाहिँ मैले एउटा कविता लेखेको थिएँ। यो चाहिँ मैले कति 11मा दसैँ बिदामा घर आएर अनि पछि फेरि काठमाडौँ जानु, म काठमाडौँ बसेर पढेको थिएँ। अनि घरबाट काठमाडौँ जाँदाखेरिमा नाइट बसमा गएको थिएँ। अनि त्यतिखेर चाहिँ मेरो गाडीको सिटको छेउमा भनौँ, मसँग एउटी राम्री नानी परेकी थिइन्। अनि यसै विषयलाई समेटेर चाहिँ मैले एउटा कविता जस्तै लेखेको छु, कविता। अनि म चाहिँ यसै वाचन गर्न चाहन्छु है त। कविता यसरी सुरु हुन्छ। मेरो कविताको शीर्षक छ रात्रि बसको चाल थियो। चिसो अनि जाडो मौसम 2075को साल थियो। चिसो मौसम दुई हजार चिसो मौसम चिसो अनि जाडो मौसम 2074को साल थियो। अन्तिम सिटमा थिएँ म, रात्रि बसको चाल थियो। चिसो अनि जाडो मौसम 2074को साल थियो। अन्तिम सिटमा थिएँ म, रात्रि बसको चाल थियो। छेउमै थिइन् राम्री नानी घुम्रिएको बाल थियो। छेउमै थिइन् राम्री नानी घुम्रिएको बाल थियो। अरू अङ्ग हेरिन मैले। चिसो अनि जाडो मौसम 2074को साल थियो। छेउमै थिइन् राम्री नानी घुम्रिएको बाल थियो। अरू अङ्ग हेरिन मैले तर ओठ भने लाल थियो। अरू अङ्ग हेरिन मैले तर ओठ भने लाल थियो। म निर्दोष थिएँ, म निर्दोष थिएँ तर मेरो पाइन्टमा टाँसिएको उनको सुरुवाल थियो। म निर्दोष थिएँ तर मेरो पाइन्टमा टाँसिएको उनको सुरुवाल थियो। झुप्पु झुप्पु हुन्थिन् उनी, झुप्पु झुप्पु हुन्थिन् उनी, निदाउनै लागेको हाल थियो। झुप्पु झुप्पु हुन्थिन् उनी, निदाउनै लागेको हाल थियो। दुनियाँले जे जे भनोस्, दुनियाँले अरे दुनियाँले जे जे भनोस्, मेरो अवस्था चाहिँ बवाल थियो। दुनियाँले जे जे भनोस्, मेरो अवस्था चाहिँ बवाल थियो। कुन चाहिँ मौका छोपाउँ हुन्थ्यो, अरे कुन चाहिँ मौका छोपाउँ हुन्थ्यो, मौकाहरू फाला फाल थियो। कुन चाहिँ मौका छोपाउँ हुन्थ्यो, मौकाहरू फाला फाल थियो। तर के गर्नु यार पङ्कज, तर के गर्नु यार, यो लम्सालको नि इज्जतको सवाल थियो। तर के गर्नु यार, यो लम्सालको नि इज्जतको सवाल थियो। घरिघरि आउने गर्थे, घरिघरि घरिघरि बीच बाटोमा घरिघरि आउने गर्थे खाल्टा अनि खुल्टीहरू। धन्न यार मेरो देश नेपाल थियो। अरे धन्न यार मेरो देश नेपाल थियो। धन्यवाद।
प्रसाद देवकोटाको एक लाइन याद आउँछ कि यो देवकोटाले एउटा निबन्धमा लेख्नु भएको छ कि साहित्य के हो, साहित्य के हो, साहित्य के हो भन्नेमा होइन, यो एक लाइन लेख्नु भएको छ।
कुन चाहिँ लाइन आउँछ?
यसलाई चाहिँ चेन्ज पनि गर्नु पर्दैन होला सबैले होइन। सजीव अनुभवको कलात्मक प्रकाशन हो साहित्य लेख्नु भएको छ कि। भनेपछि यो विजय बाबुको जुन लेखन छ यसमा चाहिँ सजीव छ कि त्यो लेखन, यो सजीव लेखन पनि हुनु पर्यो अनि कलात्मक प्रकाशन हुनु पर्यो होइन। यो दुइटाको ककटेल चाहिँ साहित्य हो भन्नुभएको छ। अब यो विजय बाबुकोमा दुइटै देख्न पाइयो आज होइन, खुसी लाग्यो। किप राइटिङ विजय बाबुले, राम्रो छ है त।
ल ठिक छ। यो चाहिँ मैले एउटा कविता लेखेको थिएँ। यो चाहिँ मैले कति 11मा दसैँ बिदामा घर आएर अनि पछि फेरि काठमाडौँ जानु, म काठमाडौँ बसेर पढेको थिएँ। अनि घरबाट काठमाडौँ जाँदाखेरिमा नाइट बसमा गएको थिएँ। अनि त्यतिखेर चाहिँ मेरो गाडीको सिटको छेउमा भनौँ, मसँग एउटी राम्री नानी परेकी थिइन्। अनि यसै विषयलाई समेटेर चाहिँ मैले एउटा कविता जस्तै लेखेको छु, कविता। अनि म चाहिँ यसै वाचन गर्न चाहन्छु है त। कविता यसरी सुरु हुन्छ। मेरो कविताको शीर्षक छ रात्रि बसको चाल थियो। चिसो अनि जाडो मौसम 2075को साल थियो। चिसो मौसम दुई हजार चिसो मौसम चिसो अनि जाडो मौसम 2074को साल थियो। अन्तिम सिटमा थिएँ म, रात्रि बसको चाल थियो। चिसो अनि जाडो मौसम 2074को साल थियो। अन्तिम सिटमा थिएँ म, रात्रि बसको चाल थियो। छेउमै थिइन् राम्री नानी घुम्रिएको बाल थियो। छेउमै थिइन् राम्री नानी घुम्रिएको बाल थियो। अरू अङ्ग हेरिन मैले।
चिसो अनि जाडो मौसम 2074 को साल थियो। छेउमै थिइन् राम्री नानी, घुम्रिएको बाल थियो। अरू अङ्ग हेरिन मैले तर ओठ भने लाल थियो। अरू अङ्ग हेरिन मैले तर ओठ भने लाल थियो। म निर्दोष थिएँ, म निर्दोष थिएँ तर मेरो पाइन्टमा टाँसिएको उनको सुरुवाल थियो। म निर्दोष थिएँ तर मेरो पाइन्टमा टाँसिएको उनको सुरुवाल थियो। झुप्पु झुप्पु हुन्थिन् उनी, झुप्पु झुप्पु हुन्थिन् उनी, निदाउनै लागेको हाल थियो। झुप्पु झुप्पु हुन्थिन् उनी, निदाउनै लागेको हाल थियो। दुनियाँले जे जे भनोस्, दुनियाँले, अरे दुनियाँले जे जे भनोस्, मेरो अवस्था चाहिँ बवाल थियो। दुनियाँले जे जे भनोस्, मेरो अवस्था चाहिँ बवाल थियो। कुन चाहिँ मौका छोपाउँ हुन्थ्यो, अरे कुन चाहिँ मौका छोपाउँ हुन्थ्यो, मौकाहरू फाला फाल थियो। कुन चाहिँ मौका छोपाउँ हुन्थ्यो, मौकाहरू फाला फाल थियो। तर के गर्नु यार पङ्कज, तर के गर्नु यार, यो लम्सालको नि इज्जतको सवाल थियो। तर के गर्नु यार, यो लम्सालको नि इज्जतको सवाल थियो। घरिघरि आउने गर्थे, घरिघरि घरिघरि बीच बाटोमा घरिघरि आउने गर्थे खाल्टा अनि खुल्टीहरू। धन्न यार मेरो देश नेपाल थियो, अरे धन्न यार मेरो देश नेपाल थियो। धन्यवाद।
प्रसाद देवकोटाको एक लाइन याद आउँछ कि यो देवकोटाले एउटा निबन्धमा लेख्नु भएको छ कि साहित्य के हो, साहित्य के हो, साहित्य के हो भन्नेमा होइन, यो एक लाइन लेख्नु भएको छ, यसलाई चाहिँ चेन्ज पनि गर्नु पर्दैन होला सबैले होइन।
कुन चाहिँ लाइन आउँछ?
सजीव अनुभवको कलात्मक प्रकाशन हो साहित्य लेख्नु भएको छ कि। भनेपछि यो विजय बाबुको जुन लेखन छ यसमा चाहिँ सजीव छ कि त्यो लेखन, यो सजीव लेखन पनि हुनु पर्यो अनि कलात्मक प्रकाशन हुनु पर्यो होइन। यो दुइटाको ककटेल चाहिँ साहित्य हो भन्नुभएको छ। अब यो विजय बाबुकोमा दुइटै देख्न पाइयो आज होइन, खुसी लाग्यो। किप राइटिङ विजय बाबुले, राम्रो छ है त।